स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री रमेश प्रसाई।
बिहे गरेदेखि अहिलेसम्म मलाई रुन परेको छैन के, हैन? त्यो कारणले मलाई रुवाउनु भएको छैन, उहाँले देशलाई पनि रुवाउनु हुने छैन, देशलाई पनि धोका दिनु हुने छैन भन्ने लाग्छ।
दर्शकवृन्द, रमेश प्रसाई अन्ततः आधिकारिक रूपमा माननीय अथवा सांसद भएका छन्। दृश्यमा तपाईँले देखिरहनु भएको छ, उहाँले प्रमाणपत्र ग्रहण गरिसकेर यति बेला यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। उहाँको साथमा उहाँकी धर्मपत्नी पनि देखिरहेका छौँ हामीले।
मैले वास्तवमा भनेर अहिलेसम्म मैले बधाई छ पनि भनेको छैन, किनभने उहाँले जब राम्रो काम गर्नुहुन्छ नि त्यतिखेर म बधाई छ भन्छु के। हिजो रवि दाईले भन्नुभएको छ नि, आफू मात्रै खुसी भएर हुँदैन होइन, देश खुसी हुनु पर्यो भन्नुभएको छ नि। अहिलेसम्म म खुसी नै छु, तर अब देश खुसी हुनुपर्छ, यही हो मेरो भनाइ। मलाई चाहिँ सांसदै बन्नुहुन्छ भन्ने त लागेको थिएन होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री रमेश प्रसाई।
दर्शकवृन्द, रमेश प्रसाई अन्ततः आधिकारिक रूपमा माननीय अथवा सांसद भएका छन्। दृश्यमा तपाईँले देखिरहनु भएको छ, उहाँले प्रमाणपत्र ग्रहण गरिसकेर यति बेला यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। उहाँको साथमा उहाँकी धर्मपत्नी पनि देखिरहेका छौँ हामीले। यहाँ दृश्यमा तपाईँले देखिरहनु अथवा गायक पनि हुनुहुन्थ्यो। उहाँ अहिले संसदको बाटोमा आफ्नो पाइला अगाडि बढाउनु भएको छ र आजबाट यो निर्वाचन आयोगले प्रमाणपत्र वितरण गरेसँगै उहाँ आधिकारिक रूपमा सांसद हुनुभएको छ। दर्शकवृन्द, हजुरलाई पनि बधाई छ। आज रमेश दाई चाहिँ अथवा माननीय हुनुभएको छ, सांसद हुनुभएको छ, यो क्षण कसरी लिनुहुन्छ?
एकदम धेरै धन्यवाद। हिजो रवि दाईले भन्नुभएको छ नि, आफू मात्रै खुसी भएर हुँदैन होइन, देश खुसी हुनु पर्यो भन्नुभएको छ नि। त्यही हो, म त धेरै खुसी छु अहिलेदेखि होइन, 5 वर्ष पहिलेदेखि होइन, जब बिहे भयो अहिलेसम्म म खुसी नै छु, तर अब देश खुसी हुनुपर्छ, यही हो मेरो भनाइ।
सांसद भएर श्रीमानज्यूले, हजुरको श्रीमानज्यूले देशलाई कतिको न्याय गर्नुहुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ एउटा म उहाँको श्रीमती भएको कारणले होइन, न्याय गर्नुहुन्छ भन्ने लाग्छ कि, किनभने बिहे गरेदेखि अहिलेसम्म मलाई रुन परेको छैन के, होइन? त्यो कारणले मलाई रुवाउनु भएको छैन, उहाँले देशलाई पनि रुवाउनु हुने छैन, देशलाई पनि धोका दिनु हुने छैन भन्ने लाग्छ। किनभने उहाँहरूले देशलाई धोका दिनुभयो, काम गर्नु भएन भने त हाम्रो आशा मर्छ नि त हामी जनताको होइन, अनि काम गर्नुहुन्छ भन्ने लागिरहेछ।
अब आज उहाँ सांसद बन्दै गर्दा, माननीय बन्दै गर्दा कहिले लागेको थियो मेरो श्रीमान सांसद बन्छ कि भन्ने कुरा लागेको थियो?
मलाई चाहिँ सांसदै बन्नुहुन्छ भन्ने त लागेको थिएन होइन, लागेको थिएन। अब सुरुमा पत्रकार हुनुहुन्थ्यो, त्यति नै हुनुहुन्छ होला भन्ने थियो कि, हजुर लागेको थिएन।
अब उहाँले त जहिले पनि भन्ने गर्नुहुन्थ्यो, मेरो सक्सेसको पछाडि मेरो श्रीमतीको ठुलो हात छ भन्ने गर्नुहुन्थ्यो। आज यो श्रेय सबैभन्दा धेरै तपाईँलाई नै जान्छ भनेर उहाँले पनि अघि प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। यो क्षणमा आउँदै गर्दा रमेश प्रसाईको यो, किनकि तपाईँले त धेरै दुःख अवरोहहरू बेहोर्नु भएको छ होइन, यो क्षणमा आउँदै गर्दा एउटा सांसदको श्रीमती हुँदै गर्दा आफूलाई कस्तो लागेको छ?
म त केही होइन, म त एउटा साधारण हो होइन।
भन्छ नि त, पहिला पहिला हामीले यो नेपाली राजनीतिमा भाउजू अथवा केही भनेर उपनाम ट्याग दिने गरिन्थ्यो।
मलाई चाहिँ केही पनि ट्याग नदिनु भन्छु म त। म नन्दा नै हो, म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै हो होइन। यो 5 वर्ष यस्तो हुन्छ, हरेक सांसद 5-5 वर्षमा फेरिन्छन् नि त, केही पनि ठुलो कुरा होइन होइन। काम राम्रो गर्नु पर्यो। मैले वास्तवमा भनेर अहिलेसम्म मैले बधाई छ पनि भनेको छैन, किनभने उहाँले जब राम्रो काम गर्नुहुन्छ नि त्यतिखेर म बधाई छ भन्छु के, किनभने पछि फेरि हेर्नु त पहिला पनि त एमाले काङ्ग्रेस पहिला पनि सबैलाई बधाई छ, I love you भनेकै थियो नि त। त्यतिखेर अहिले कस्तो भयो होइन, त्यस्तै नहोस् के, अरू पार्टीको जस्तो बिजोग नहोस् भन्नुको लागि उहाँहरूलाई चाहिँ राम्रो गर्नुहुन्छ भन्ने छ कि।
अनि हिजो समानुपातिकको सूचीमा पनि उहाँमाथि अन्याय अथवा अलिक तल नम्बर, अलिक तल सूची तल झार्दै गर्दा धेरैले अन्याय भयो भनेर चौतर्फी खबरदारी गरे। आज उहाँ 1 नम्बरमा पर्नु भएको थियो, आज सांसद हुनुभएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने अथवा नेतृत्व गरिरहेको पार्टीमा उहाँ जाँदै गर्दा त्यो पार्टीले रमेश प्रसाई आफैलाई चाहिँ कहाँसम्म न्याय गर्छ जस्तो लाग्छ?
होइन, न्याय नै गर्छ, सत्यको विजय हुन्छ नि त। केही न्याय नै त्यहाँनिर मिस्टेक भएको थियो, केही न्याय नै भएको हो।
धन्यवाद हजुर।
त्यो बेलामा हामी हाम्रो रियल खुसी हामीले उत्सव मनाउने भनेको त्यो बेलामा हो। अहिले हामीलाई थप जिम्मेवारी आइपुगेको छ र हामीले केही गरेर जनतालाई अनुभूति हुने गरेर काम गरेर देखाउनु पर्नेछ। त्यो
जनताले अनुभूति कहिले गर्न पाउलान्?
पक्कै पनि अब यो प्रक्रिया अब जस्तो आज समानुपातिक भयो होइन, यस्तो छ, यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँ कुनै काम जनताले आजको भोलि गर्न अनुभूति गर्न पाउने हुनसक्छ, कहिलेकाहीँ 6 महिना लाग्न सक्ने हुन्छ, कहिलेकाहीँ एकै वर्ष पनि लाग्न सक्ने हुन्छ, भनेको कामको प्रकृति हेरेर गर्ने हुनसक्छ।
1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष?
हाम्रो एउटा चाहिँ मोटिभ के हो भने हामीले चाहिँ अहिले जुन हाम्रो अहिले जनताबाट हामीलाई जस्तो मत प्राप्त भयो, उहाँहरूले हामीलाई चाहिँ स्पष्ट रूपमा तिमीहरूले गर्छौ भनेको एउटा ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ। हामी यसमा स्पष्ट छौँ। त्यही भएर अब गर्ने काम भनेको हामीले अब आजैबाट हाम्रो चाहिँ भनौँ न हामीले अब सरकार फर्म गर्नेदेखिका कुराहरूदेखि लियो होला, मन्त्रालय फर्म गर्ने, मन्त्रालयमा को पठाउने मन्त्रीदेखिका कुरा होला, यावत कुराहरू होला जुन अहिले छलफल भइसकेको छैन, त्यो अब निरन्तर रूपमा अब क्रमशः रूपमा छलफल पनि होला। तर यो कुरामा चाहिँ हामी के स्पष्ट छौँ भने जनताले हामीलाई काम गर्ने म्यान्डेट दिनुभएको हो। त्यसमा चाहिँ हामीले कसरी हुन्छ, हामीले चाहिँ जनतालाई अनुभूति हुने गरेर त्यो काम गर्नुपर्नेछ। एउटा ठुलो जिम्मेवारी हामीलाई आइपुगेको छ र हामीले अहिले सकेनौँ भने, अहिले यस्तो बेलामा गर्न सकेनौँ भनेपछि हाम्रो हिजो सभापतिज्यूले भने मैले शब्द सापटले अहिले सकिएन भने कहिले पनि सकिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ।
अब विशेष गरी अहिले त यो भएन त्यो भएन, असन्तुष्टि ठुला पार्टीप्रतिको वितृष्णाका कुरा छँदै थिए, त्यसमा भदौ 23 र 24 पनि जोडिएको छ जेनजी आन्दोलन, त्यसबाट प्राप्त सरकारी निकायले तयार पारेको ठेली सिंहदरबारमा बन्द छ। त्यसको कार्यान्वयनका कुराहरूमा कतिको अगाडि बढ्नुहुन्छ तपाईँहरू? कतिको प्राथमिकता रहन्छ कि कसैले नदेख्ला भने जसरी तपाईँहरू हिँड्नुहुन्छ? अब
होइन, पक्कै पनि हुँदैनौँ। हामी त सधैँभरि हाम्रो पार्टी स्थापनादेखि नै हामी चाहिँ जनतामा हामी एकदम ओपन बुक, हामीले चाहिँ जे गर्छौँ हामी जनताको सामने गर्छौँ होइन। हामीले अझै प्रतिनिधि सभा हाम्रो भनौँ न 79को निर्वाचनपछि पनि हाम्रो सांसदज्यूहरूले सार्वजनिक सुनवाईहरू गर्नुभएको छ। हाम्रै सभापतिज्यूले पनि छोटो कार्यकाल भए पनि उहाँले 2-3 पटक आफ्नो क्षेत्रमा सार्वजनिक सुनवाई गर्नुभएको छ। त्यही भएर लुकाउने छिपाउने भन्ने कुरा हामीलाई न हामीले पहिला विगतमा गऱ्यौँ न अब हामी गर्छौँ, हामीलाई त्यो छुट पनि छैन। हामी एउटा चाहिँ एउटा परिपक्व दल हो। हामीले चाहिँ के गर्नुपर्छ, जनताले हामीलाई चाहिँ जे भनेर गएका थियौँ, हिजो हामी प्रश्न सोध्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा छौँ।
भ्रष्टाचारको मुद्दाहरू खोल्नुहुन्छ तपाईँहरूले, फाइलहरू खोल्नुहुन्छ?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि होइन। यसमा चाहिँ डिबेट, यसमा डिबेटै छैन। हामी त्यसैको मुद्दा लिएर अगाडि बढेका मान्छे हो। त्यही भएर पार्टी स्थापना भएको एउटा चाहिँ हाम्रो ठुलो एउटा पार्टीको मोटिभ पनि त्यही भएको भएर पक्कै पनि त्यो कुराहरू हामीले जति कुराहरू हिजो मैले भने नि, हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा छौँ होइन। त्यही भएर हामीलाई त्यसैलाई मनन गर्दै होइन सुझबुझका साथ हामी अगाडि बढ्नेछौँ। त्यसै गरिकन क्रमशः हामीले गर्ने काम कारबाही अब ठ्याक्कै हजुरले अहिले भन्नुहोला यो 1 2 3 के हो भन्ने कुराहरू, त्यो कुरा ठ्याक्क अहिले भन्दा पनि हामीले भोलिको दिनमा हामीले जिम्मेवारी ठाउँमा गइसकेपछि चाहिँ त्यहाँ हाम्रो पार्टीको एउटा चाहिँ फर्म डिस्कसन हुने, पार्टीभित्र डिस्कसन हुने, कसरी जान्छ पार्टी अगाडि, के काममा अगाडि बढ्छ भन्ने कुराहरू हामी त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ।
देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले 110मा 57 जना सांसदलाई त समानुपातिकबाट लाँदैछ, संसदमा लाँदैछ। यो अवस्थामा पहिलेदेखि ट्याग लाग्ने गर्छ, आरोप पनि अथवा धेरैले चर्चा गर्ने चाहिँ समानुपातिक भनेको यो टिके कोटा भयो अथवा यो चाहिँ सालासाली भाइ भतिजा आफ्ना ससुरा समेत अथवा अनेकका कुराहरू पनि आउँछन् के, तर कतिको जिम्मेवार भएर रासोपाले 57 जना छानेको छ यसपालि?
होइन, यस्तो छ, तपाईँहरूलाई पहिला पनि थाहा थियो हाम्रो चाहिँ अब पछि गएर हामी एकीकरण पछिको कुराहरू त त्यहाँ पछाडि आयो, तर हामी सुरुमै हामीले हाम्रो प्राइमेरी इलेक्सन छ होइन, समानुपातिक सांसदको लागि हामी प्राइमेरी इलेक्सनबाट गएको हो। त्यसपछि हाम्रो 50% प्राइमेरी थियो भने 50% हाम्रो चाहिँ प्रोक्सिमिटीहरू के अरे पोलिटिकल प्रोक्सिमिटीहरू जाँच्ने, पार्टीमा गरेको योगदानहरू जाँच्ने तर्फबाट 50-50%हरू मार्क्स गरिएको थियो। त्यही भएर हामीले चाहिँ एउटा हामीले एउटा चाहिँ प्रक्रियाबाट हामी पास भएर आएको हो, प्रक्रियाबाट गरेर हामीले यहाँसम्म आएको। हामीलाई पनि जसरी आज मत दिएर जनताले यहाँसम्म पुर्याउनु भएको छ भने हामी पार्टीमा समानुपातिक उम्मेदवारको आकाङ्क्षी हुँदै गर्दा उम्मेदवार पनि हामीलाई पार्टीभित्रकै सदस्यले बनाउनु भएको हो। त्यही भएर हामी एउटा लेभलमा छानिएरै आएको भनेको हामीलाई चुनेरै पठाउनु भएको पार्टीभित्रको अवस्थामा पनि। त्यही भएर हामी चाहिँ अब यो पुरानो ढर्रामा कस्तो गरिएको थियो अथवा पुराना त्यो उसमा गरिएको थियो, अहिले हामी चाहिँ फेरि हिजो भने जस्तै म सभापतिज्यूले भने जस्तै हामी अहिले फेरि फलानाले यसो गर्यो त्यसो गर्यो भनेर त्यो टिका टिप्पणी गर्ने ठाउँबाट हामी माथि उठिसकेका छौँ। किनभने हामीलाई जनताले हामीलाई स्पष्ट म्यान्डेट दिएर पठाउनु भएको छ। त्यही भएर योमा विगतमा के भएको थियो अथवा त्यो हुन्थ्यो भनेर त्यो टिका टिप्पणी भन्दा पनि आफू कसरी ऊ हुने हो, आफूले कसरी राम्रो काम गर्ने हो र आफूले आफूमा क्वेसन नउठ्ने गरेर पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। अब बन्ने सरकारले पनि त्यसै अनुसार काम गर्छ र यावत कुरा क्रमशः रूपमा आउँदै जान्छ। हजुरहरूप्रति हामी भनौँ न हामी पहिले पनि हामी जवाफदेहितामा हामी सबैभन्दा अगाडि हो र आगामी दिनमा पनि हुनेछौँ। हस्, हस्, thank you.
Thank you so much.